तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।
विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्तित्वहरूको साथमा म रञ्जन थपलिया कार्यक्रम जम्काभेट लिएर आउने गर्दछु हरेक शुक्रबार दिनको 3 बजे मात्र समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजनमा। नमस्कार, कार्यक्रम जम्काभेटमा स्वागत छ। हप्ताको हरेक शुक्रबार दिउँसो 3 बजे हरेक व्यक्तित्व र हरेक स्रष्टाको साथमा हामी विशेष विशेष शीर्षकमा गफ गर्ने गर्दछौँ। त्यसैगरी आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार कडेल। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद रञ्जन भाइ।
के गर्दै हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
अब हामी प्रथम राप्ती महोत्सव गर्दैछौँ र त्यसकै तयारीमै व्यस्त छौँ।
हजुर हजुर। पूर्व तयारी कतिको हुनुहुन्छ, कतिको गर्नुभएको छ?
अब यस्तो छ, त्यो बारेमा चाहिँ अब हामीलाई अलिकति अनुभव पनि नभएको, त्यस कारणले गर्दा समय थोरै रह्यो र थोरै समयमा चाहिँ हामी एकदमै तयारीको लागि जुटिरहेका छौँ र तयारीको लागि एकदम द्रुत गतिमा अगाडि बढिरहेछौँ।
हजुर हजुर हजुर। जस्तै यो चाडबाड पनि आइरहेको छ, चाडबाडको एउटा छुट्टै रौनक छ होइन?
हजुर,
यो विज्ञापन गर्नु, प्रचार प्रसार गर्नु एउटा चुनौतीको विषय पनि रहन्छ। कसरी गर्नुभएको छ प्रचार प्रसार चाहिँ?
प्रचार प्रसारलाई हामीले विभिन्न माध्यमहरू अपनाएका छौँ। अब अहिले हाम्रो यो सामाजिक सञ्जालहरू जुन धेरै उपयुक्त पनि छ त्यो, होइन, धेरै व्यक्तिहरूले त्यसलाई चाहिँ प्रयोग पनि गर्नुहुन्छ।
हजुर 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 हजुर
र अर्को कुरा भनेको चाहिँ हाम्रो विभिन्न सङ्घ संस्थाहरूको हामीले अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ र अन्तर्क्रिया कार्यक्रमको माध्यमबाट नै गाउँ गाउँमा हामीले यो प्रचार प्रसारको अभियानलाई चाहिँ सुरु गरेका छौँ र ब्यानरहरू राखेका छौँ।
हजुर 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 हजुर।
अनि यो अटोहरूमा चाहिँ ब्यानरहरू राख्ने काम, मिनिबसहरूमा ब्यानरहरू राख्ने काम, त्यसपछि तपाईँको चाहिँ यो गाउँ गाउँमा लिएर गएर ब्यानरहरू त्यो राख्ने काम चाहिँ भएको छ। र अनि हाम्रो दुईवटा गाडीहरू हरेक दिन आज लगभग एक हप्ता भयो गाउँ गाउँमा चाहिँ माइकिङ गरेर प्रचार प्रसारमा पनि बढिरहेको छ।
जस्तै यो राप्तीको एउटा गरिमामय प्रस्तुति पनि छ होइन? अब जब यो प्रचार प्रसार गर्दाखेरि कुन कुन क्षेत्रलाई चाहिँ विशेष समेट्नु भएको छ?
हजुर, हामीले विशेष गरेर अब पूर्वी राप्ती, यो पूर्वी चितवन जुन छ, जस्तै हुन त हामी नारायणगढसम्म पनि आउँछौँ र अहिले चाहिँ हामीले टिकौलीदेखि मनहरीसम्म चाहिँ यो प्रचार प्रसारलाई व्यापक गरेका छौँ र भित्रभित्र गाउँ गाउँ टोल टोलमा पनि पुगेका छौँ र टोल टोलमा पुगेर त्यसलाई चाहिँ प्रचार प्रसारको अभियानलाई तीव्र बनाएका छौँ।
हजुर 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 हजुर
अहिले विशेष गरेर चाहिँ हामी टिकौलीदेखि मनहरीसम्म र भित्र गाउँमा चाहिँ हाम्रो राप्ती नगरपालिकाको वार्ड नम्बर 1 देखि वार्ड नम्बर 13 सम्म चाहिँ यो प्रचार प्रसारको अभियान चाहिँ अगाडि बढाएका छौँ।
हजुर। यो प्रचार प्रसार गरिरहँदाखेरि चितवन बाहेक अन्य जिल्लाहरूमा चाहिँ कसरी प्रचार प्रसारको व्यवस्था गर्नुभएको छ?
अब यस्तो छ, हामीले चाहिँ छिमेकी नगरपालिकाहरूमा त्यहाँका जनप्रतिनिधिहरूसँग पनि भेट गरेका छौँ, होइन।
हजुर
भने अर्को हाम्रो त्यो प्रचार सामग्री अहिले मैले भने विभिन्न प्रचार सामग्रीहरू लिएर पनि हामी त्यो ठाउँमा पुगेका छौँ।
हजुर। यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर हामीसँग कुराकानीको लागि राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार कडेल हुनुहुन्छ। यदि तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि 9845344574 कल गर्न सक्नुहुनेछ। फेरि पनि म कुराकानीलाई अगाडि बढाउन चाहन्छु। प्रचार प्रसारकै सन्दर्भमा अब यो प्रचार प्रसार गरिसकेपछिको हाम्रो हरेक दिमाग पुर्याउनु पर्ने हुन्छ यो महोत्सव गर्दाखेरि होइन? अब जस्तै शोभायात्रा हुन्छ, हरेक विषय पुर्याउनु पर्ने हुन्छ।
हजुर हजुर,
शोभायात्रा चाहिँ कसरी गर्ने, यो कसरी मिलाउनु भएको छ?
शोभायात्राकै लागि भनेर हामीले यो विभिन्न सङ्घ संस्थाहरू अनि विशेष गरेर राप्ती नगरपालिकाभित्र रहेका विभिन्न जात जाति जनजातिहरूलाई बोलाएर अन्तर्क्रिया गरेर र उहाँहरू आफ्नो वेशभूषामा होइन, जस्तै विद्यालयहरू, विद्यालय पनि सङ्घ संस्थामै परिहाल्यो, कलेजहरू, अनि गएर अब विभिन्न जात जाति जनजातिहरू पनि मैले भने र ती जातिहरूलाई चाहिँ सबैलाई अन्तर्क्रिया कार्यक्रममा हामीले सहभागी गराएर उहाँहरूसँग अन्तर्क्रिया गरेर कसरी हुन्छ यो महोत्सवलाई चाहिँ सफल बनाऊ भन्ने उद्देश्यले हामीले गरेका छौँ।
हजुर हजुर। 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 हजुर।
र उहाँहरू एकदमै उत्सुकताका साथ यो हाम्रो प्रथम राप्ती महोत्सव हुँदैछ र राप्ती नगरपालिकालाई चितवनको राप्ती नगरपालिका हो है भनेर चिनाउने कुरामा उहाँहरू एकदमै लागि पर्नुभएको छ।
हजुर। हजुर हजुर। हजुर।
र त्यस कारण हामीले विशेष गरेर यो शोभायात्रामा चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई आफ्नो ब्यानरसहित उपस्थित गराउने चाहिँ हाम्रो लक्ष्य छ।
हजुर। हजुर। जस्तै यो महोत्सव गरिरहँदाखेरि चाहिँ होइन, महोत्सवमा अब एउटा लक्ष्य त हुन्छ होला होइन, के छ लक्ष्यको, महोत्सवको मुख्य लक्ष्य चाहिँ के के छ?
यस्तो छ, हाम्रो राप्ती नगरपालिकाको एउटा उद्देश्य लिएर अगाडि बढेको छ र उसको आफ्नो एउटा नारा पनि छ।
हजुर हजुर।
समृद्ध राप्ती नगरपालिकाको आधार कृषि पर्यटन र पूर्वाधार भन्ने। र हामीले त्यही राप्ती नगरपालिकाकै जुन उद्देश्य छ, जुन उहाँहरूको नारा छ, त्यो नारालाई नै आत्मसात गरेर हामीले यो महोत्सवलाई छुट्टै एउटा नारा बनाएका छौँ।
हजुर।
त्यो कुरालाई समेटेर होइन, कृषि पर्यटन उद्योग र व्यापार राप्ती नगरपालिका विकासको मूल आधार भनेर हामीले त्यसलाई बढाएका छौँ।
हजुर।
र हामीले पहिलो प्रायोरिटी चाहिँ हामीले यो कृषिलाई नै दिएका छौँ। र किन कृषिलाई दिएका छौँ भने हाम्रो यो ठाउँमा चाहिँ यो कृषि प्रधान देश, त्यसमाथि नै हाम्रो राप्ती नगरपालिका बढी कृषिमै आधारित छन्।
हजुर। हजुर हजुर।
त्यसले गर्दा नि पहिलो प्रायोरिटी चाहिँ कृषिलाई दिनुपर्छ भनेर हामीले त्यो महोत्सवभित्र पनि कृषि स्टलहरू चाहिँ हाम्रो लगभग 1 नम्बरबाटै सुरु हुन्छ।
हजुर। हजुर।
स्टल नम्बर 1बाट नै 15वटा स्टल हामीले राख्ने उद्देश्य लिएका छौँ। र त्यो 15वटा स्टलमा चाहिँ लगभग कृषिबाटै सुरु हुन्छ, त्यो चाहिँ हामीले राखेका छौँ र कृषिलाई पहिलो प्राथमिकता दिएका छौँ। विशेष गरी राप्ती नगरपालिकाभित्रै
हजुर।
त्यो उत्पादन हुने वस्तुहरू, स्थानीय तहमै उत्पादन हुने वस्तुहरूलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ त्यसलाई राख्ने।
हजुर। यत्रो धेरै स्टलहरू राख्नु भएको छ होइन, अब दर्शकहरूले पनि अब त्यहाँनिर अब नयाँ चिज देख्न पाए हुन्थ्यो भन्ने कुरा एउटा जिज्ञासा त राखेका होलान् होइन, कति दर्शकहरू चाहिँ भित्राउने लक्ष्य राख्नु भएको छ दर्शकहरू?
हाम्रो त्यहाँ चाहिँ तपाईँको यस्तो छ, राप्ती नगरपालिकाभित्र हामीले कृषिलाई पहिलो प्राथमिकता र दोस्रो पर्यटनलाई दिएका छौँ। पर्यटनको क्षेत्रमा हामीले के गर्न खोजेका छौँ भने
हजुर।
सरी, त्यसमा चाहिँ हामीले राप्ती नगरपालिकामा धेरै पर्यटकीय स्थलहरू रहेछ।
हजुर हजुर।
जुन कुनै भर्खर डिपिआर तयार भइरहेको छ।
हजुर।
र कुनै चाहिँ पूर्वाधारहरू तयार भएका छन्।
हजुर।
होइन, म दुई चारवटा यहाँलाई भन्छु। जस्तै राप्ती नगरपालिकाको वार्ड नम्बर 9मा यो पानीसरा ढाप भन्ने ठाउँ छ, त्यो चाहिँ पिपुल्स पार्कको लागि चाहिँ त्यो कार्यक्रम अगाडि बढिरहेको छ।
हजुर। हामी यहाँ गफ गरिरहँदाखेरि त्यो पर्यटकीय स्थलहरू कतिवटा छन्, हजुरलाई थाहा भएका कुराहरू भनिदिँदाखेरि अझै पनि हाम्रो दर्शकहरू हेर्नुहुनेहरूले थाहा पाउनुहुन्थ्यो कि।
जस्तो राप्ती नगरपालिका वार्ड नम्बर 9मा पानीसरा ढाप छ।
हजुर।
पानीसरा ढापमा चाहिँ पिपुल्स पार्क बन्दैछ। अहिले पनि प्रदेश सरकारको सहयोगमा त्यहाँ चाहिँ 2 करोड 40 लाख रुपियाँ परेको छ भन्ने मैले सुनेको छु।
हजुर हजुर।
र त्यसै गरी गएर राप्ती नगरपालिका वार्ड नम्बर 8मा रातोमाटे फन पार्क भन्ने बनिरहेको छ। यो वर्ष पनि 1 करोड रुपियाँ त्यो फन पार्कलाई परेको छ। त्यसै गरी वार्ड नम्बर 5मा राप्ती नगरपालिका वार्ड नम्बर 5मा नागदह छ। वार्ड नम्बर 7मा, वार्ड नम्बर 6मा तपाईँ भासमाडी गैँडा ताल छ।
हजुर।
अनि वार्ड नम्बर 7मा चाहिँ एउटा ऊ छ भ्यू टावर बन्दैछ वार्ड नम्बर 7मा, त्यसको पनि तयारी भएर फाउन्डेसनहरू भएको छ होइन। र त्यसै गरी गएर चाहिँ तपाईँको वार्ड नम्बर 4मा पनि यो इको टुरिज्म पार्क जुन प्रदेश सरकार सहयोगमा लगभग 7 करोड रुपियाँ परेछ र त्यसको डिपिआर तयार भइसकेको छ, त्यो पनि बन्दैछ। त्यसै गरी अर्को हाम्रो महत्त्वपूर्ण अहिले धेरै व्यक्तिहरू चाहिँ त्यो ठाउँ चाहिँ पर्यटकीय स्थल हो भनेर जाने हाम्रो परेवाकोट छ, त्यहाँ चाहिँ तपाईँको भ्यू टावर छ।
हजुर।
त्यसपछि गएर हाम्रो जेपी भेटवाल स्मृति पार्क पनि बनेको छ।
हजुर।
र त्यहाँबाट चाहिँ विशेष गरेर राप्ती नगरपालिकाहरू एकदम राम्रो दृश्यहरू दृश्यावलोकन चाहिँ गर्न सकिन्छ होइन।
हजुर।
त्यसै गरी दक्षिण बेडमा गएर अहिले हाम्रो राप्ती नगरपालिकाभित्र रहेका पर्यटन व्यवसायीहरूले भर्खरै डुङ्गा खरिद गरेर ल्याउनु भएको छ।
हजुर।
र राप्ती नदीमा हामी डुङ्गा पनि सैर गराउँदैछौँ।
हजुर।
त्यसै गरी गएर यो जीप सफारी जङ्गलभित्र, अनि त्यसपछि अर्को अब सम्भव भएसम्म अब कतिसम्म भ्याइन्छ होइन, अब भ्याएसम्म चाहिँ हामीले त्यो ठाउँमा के अरे यो हात्तीको पनि हात्ती सफारी पनि गराउने लक्ष्य छ।
हजुर। हजुर। हजुर।
र यो चाहिँ हाम्रो विशेष गरी राप्ती नगरपालिकालाई चिनाउने एउटा पहिचान पर्यटन।
हजुर हजुर।
त्यसकारण हाम्रो राप्ती नगरपालिकाले लिएको दुईवटा मेन उद्देश्य भनेको कृषि र पर्यटन भएको कारणले गर्दाखेरि, र अर्को कुरो हामीले चाहिँ त्यो महोत्सवभित्र एउटा आकर्षणको रूपमा अहिले नेपाल भ्रमण वर्ष 2020 हामी मनाउन गइरहेका छौँ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि पनि हामीले त्यसलाई पनि प्राथमिकता दिनुपर्छ भनेर हामीले हरेक ब्यानरहरूमा चाहिँ भ्रमण वर्ष 2020लाई सफल पारौँ भनेर त्यो पनि हामीले राखेका छौँ।
हजुर।
र त्यसै गरी अर्को हामीले भित्र एकदम परिसरको मध्य भागमा एउटा अलि आकर्षक खालको चाहिँ सेल्फी जोन बनाउँदैछौँ, जहाँ चाहिँ हाम्रो राप्ती नगरपालिका भरिरहेका पर्यटकीय स्थलहरूको त्यहाँ चाहिँ फोटोहरू हामी प्रदर्शन गर्छौँ।
हजुर।
र बिचमा हाम्रो चाहिँ भ्रमण वर्ष 2020 को लोगो हुनेछ र अरू चारैतिर चाहिँ हाम्रो जुन राप्ती नगरपालिकाभित्र जुन मैले नामहरू लिएँ त्यसको हामीले फोटोहरू सङ्कलन गरिरहेका छौँ र त्यो फोटोहरू राख्छौँ र त्यसलाई अलिक आकर्षक तरिकाले बनाएर यो पर्यटन हाम्रो राप्ती नगरपालिकामा पनि पर्यटक स्थल छ है भनेर चिनारीको लागि चाहिँ हामीले त्यो सेल्फी जोनको त्यो व्यवस्था गरेका छौँ।
हजुर।
त्यो एउटा मेन आकर्षणको कुरा चाहिँ हामी त्यो राखेका छौँ।
हजुर। जस्तै यो बनिरहँदाखेरि चाहिँ हैन विभिन्न पर्यटकीय स्थलहरू छन् राप्ती नगरपालिकामा हैन। अब महोत्सव हाम्रो वीरेन्द्रनगरमा लाग्दैछ हैन, त्यहाँदेखि पर्यटक स्थलसम्म लानको लागि दर्शकहरूलाई लानको लागि कस्तो व्यवस्था छ, कसरी व्यवस्था गर्नुभएको छ?
हजुर हजुर। अब त्यसको लागि चाहिँ हामीले एउटा गाडीको व्यवस्था गर्नुपर्छ कि होइन, हाम्रो भित्र एउटा पर्यटन अनि त्यसको लागि लगभग हामी गर्छौँ, किनभने हामीले सार्वजनिक रूपमा यो कुरा घोषणा पनि गरिसकेका छौँ र हाम्रो त्यहाँभित्र एउटा पर्यटन सम्बन्धीको एउटा स्टल पनि रहन्छ र त्यहाँबाट सबै सूचनाहरू हामी प्रवाह गर्छौँ।
हजुर। तत्काल भइसकेको छ कि गर्ने कुरो छ यसको? हजुर। हजुर हजुर। हजुर। हजुर।
र कसैलाई यदि हात्ती सवारी गर्नु मन छ, कसैलाई डुङ्गा सवारी गर्नुको मन छ, कसैलाई जिप मा सफारी गर्नु मन छ भने उहाँहरूले चाहिँ त्यो स्टलमा सम्पर्क राख्ने, त्यहाँबाट बुक गर्ने र त्यहाँबाट लगभग मलाई लाग्छ 5 किलोमिटर जति जानुपर्छ होला, जुन दक्षिण बेड राष्ट्रिय निकुञ्जको छेउमा पऱ्यो राप्ती नदीमा त्यो डुङ्गा सवारको लागि चाहिँ हामी त्यहाँबाट लैजान्छौँ।
हजुर। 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 यो महोत्सव पहिलोचोटि लाग्दैछ, राप्तीको एउटा गौरवमय प्रस्तुति पनि हो हैन।
हजुर हजुर हजुर
यहाँ विभिन्न चुनौतीका विषयहरू पनि छन् हैन, हरेक कुरालाई विचार पनि गर्नुपर्ने अवस्था पनि छ।
हजुर।
मुख्यतः दर्शकहरू महोत्सवमा आउँदाखेरि चाहिँ के हेर्नको लागि भनेर आउने गर्छन्, त्यो व्यवस्था के गर्नुभएको छ, मुख्य के हेर्न भनेर आउने?
अब यस्तो छ, यो प्रथम राप्ती महोत्सव भन्ने बित्तिकै तपाईँको चाहिँ के हो भने हामीले विशेष गरी राप्ती नगर समग्र राप्ती नगरपालिकालाई चिनारी गराउने हो होइन। र अब विशेष गरेर हाम्रो त्यो ठाउँमा बसोबास गर्ने थारू जाति, चेपाङ जाति, अत्यन्तै पिछडिएको सीमान्तकृत वर्गमा पर्छ चेपाङहरू, चेपाङ जातिको बसोबास छ हाम्रो राप्ती नगरपालिकाको 10, 11, 12, 13 वडामा चाहिँ चेपाङ जातिहरूको बसोबास छ र दक्षिण बेडमा चौधरीहरूको बसोबास छ र त्यहाँ गुरुङ, मगर, तमाङ, बाहुन छेत्री यी जातिहरूको चाहिँ त्यहाँ बसोबास छ।
हजुर। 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 हजुर।
र हामीले ती समुदायको विशेष गरेर चौधरी र अनि यो चेपाङ जातिहरूको अलिकति उहाँहरूको चाहिँ बारेमा जानकारी होस्, उहाँहरूलाई पनि अलिकति सामाजिक रूपमा अगाडि बढाउनुपर्छ र चिनारी गराउनुपर्छ भनेर हामीले त्यहाँ घरहरू बनाउँदै, थारू घरहरू हामीले बनाउँदैछौँ, चेपाङ घरहरू बनिरहेको छ।
हजुर।
त्यसै गरी मगर समाजले हामी घर बनाउँछौँ भनेको छौँ र त्यहाँ उहाँहरूले प्रयोग गर्ने हिजो हिजो प्रयोग गर्दै आउनुभएका उहाँहरूलाई चिनाउने चिनारीको रूपमा रहेका जुन वस्तुहरू हुन्छन् ती वस्तुहरूलाई त्यो घरभित्र राखेर एउटा सङ्ग्रहालयको रूपमा त्यहाँ राख्ने हाम्रो कार्यक्रम छ।
हजुर। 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 हजुर।
र कतिपय कुराहरू अहिले लोप पनि भइसक्यो भन्ने साथीहरूले कुरा गर्नुभएको छ। त्यसलाई चाहिँ हामीले कहीँ कतै खोजेर कम्तीमा फोटो मात्रै सेसन पनि गर्न सक्छौँ कतिपय कुराहरूको भन्ने कुराहरू पनि आएको छ।
हजुर।
त्यस कारणले गर्दा यो विशेष गरेर हाम्रो राप्ती नगरपालिकाभित्र रहेका यी जात जाति जनजातिहरूको पनि हामीले पहिचान गराउँदैछौँ र त्यो एउटा हाम्रो आकर्षणको कुरा हुन्छ।
हजुर। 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 हजुर।
र अर्को कुरो हाम्रो राप्ती नगरपालिकाभित्र थुप्रै तपाईँको अहिले पर्यटक स्थलहरू त्यो चिनाउनु पनि त्यो एउटा आकर्षणको केन्द्र भयो।
हजुर। हजुर।
अर्को त हामीले कृषि सम्बन्धी चाहिँ स्टलहरू राखेका छौँ। विशेष स्थानीय तहमा उत्पादन भएका वस्तुहरूलाई त्यहाँ राखेर राप्ती चाहिँ यस्तो छ है भनेर चिनारी गराउने हाम्रो उद्देश्य हो।
हजुर।
हुनसक्छ हाम्रो महोत्सव धेरै त्यस्तो चाहिँ आकर्षण नहोला, आकर्षक नहोला भनेको मतलब कस्तो भने जस्तै अलिक तामझाम होइन, मलाई चाहिँ के लाग्छ भने तामझामभन्दा पनि त्यहाँको स्थानीय वस्तुलाई चाहिँ चिनाउनु चाहिँ पहिलो प्राथमिकता हो।
हजुर। हजुर।
किन भर्खरै नगरपालिका बनेको 2072 सालमा यो नगरपालिका स्थापना भयो होइन।
हजुर। हजुर।
73 सालमा फेरि गएर दुईवटा साबिक गाउँ विकास समितिहरू त्यहाँ चाहिँ जोडिन आइपुग्यो र 73 सालबाट चाहिँ यो अलिकति अगाडि बढिरहेको र हाम्रो उद्योग वाणिज्य सङ्घ पनि भर्खर भर्खरै यो 2074 सालमा 74 सालको पुस 25 गते हामीले विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर चाहिँ स्थापना भएको संस्था होइन।
हजुर। हजुर। हजुर।
हामीलाई धेरै अनुभवको होला, तैपनि हामीले चाहिँ के भने त्यो महोत्सवलाई एकदमै भव्य र सभ्य बनाउने भनेको चाहिँ हामीले विशेष गरी राप्तीको चाहिँ पहिचानकै लागि कृषि र पर्यटनलाई चाहिँ हामीले मुख्य त्यसलाई आधार बनाएर त्यही कुरालाई चाहिँ अगाडि बढाउने हाम्रो लक्ष्य छ।
हजुर। हजुर।
कि धेरै व्यक्तिहरूले हामी उद्योग वाणिज्य सङ्घको महासङ्घका अध्यक्षज्यूसँग के अरे वरिष्ठ उपाध्यक्षसँग भेट्यौँ, उहाँले के भन्नु भने ए ल्याएर चाहिँ यो के भन्छ यो बाल उद्यानहरू राख्ने, त्यसपछि ल्याएर फेन्सीहरू राख्ने, अनि त्यो यी चिजहरू चाहिँ ल्याएर व्यवसाय गरेर त्यसको अर्थ छैन।
हजुर।
तपाईँहरूले विशेष गरेर स्थानीय तहमै उत्पादन भएका वस्तुहरू स्थानीय तहमा तपाईँले के चिनारी गर्नुहुन्छ, त्यहाँको जाति धर्म, त्यसपछि गएर चाहिँ त्यहाँका पर्यटकीय स्थलहरू, त्यहाँ उत्पादन हुने वस्तुहरू, यी कुराहरूलाई चाहिँ तपाईँ चिनारी गर्नुहोस्। त्यो वास्तवमा महोत्सव भनेको महोत्सव लिएको उद्देश्य त्यो भनेर उहाँले हामीलाई सुझाव पनि दिनुभएको थियो।
हजुर। हजुर।
त्यसैले हाम्रो त्यो हुनेछ र त्यो कुरालाई चाहिँ हामी आकर्षणको रूपमा चाहिँ लिएर जानेछौँ अगाडि।
हजुर। दर्शकवृन्द, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर हाम्रो अतिथिको रूपमा हुनुहुन्छ राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार कडेलज्यू। यदि कुनै पनि जिज्ञासा छ भने हजुरहरूले हामीलाई सिधा सम्पर्क गरेर जिज्ञासाहरू पोख्न सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूले फोन गर्न सक्नुहुनेछ। 9845340574मा कल गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। फेरि पनि म कुराकानीलाई अगाडि जोड्न चाहन्छु। महोत्सवमा चाहिँ कतिवटा स्टलहरू रहलान्?
म यसको चाहिँ यो महोत्सवमा चाहिँ 250 भन्दा बढी स्टलहरू रहनेछ र यो चाहिँ मैले अलिकति छुट्याएँ, यो राप्ती नगरपालिका र राप्ती उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजना हो र यो महोत्सव हामीले 2076 साल असोजको 29 गतेबाट कार्तिकको 9 गतेसम्म 11 दिन हामी यो कार्यक्रम चाहिँ गर्दैछौँ होइन।
हजुर। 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 हजुर।
र त्यो 250 भन्दा बढी स्टलमा 15वटा चाहिँ हाम्रो कृषि स्टलहरू रहनेछ, 7वटा अटोमोबाइल्सहरू हुनेछ र अन्य कुराहरू त्यहाँ अब स्थानीय तहमा उत्पादन भएका जस्तै साना घरेलु उद्योगहरूका अब त्यहाँ वस्तुहरू पनि त्यहाँ हामी राख्नेछौँ।
हजुर। हजुर।
त्यसपछि गएर अब फ्यान्सीहरू पनि होलान् त्यहाँ, होटेलहरू होला होइन।
हजुर।
अनि गएर अन्य अब इलेक्ट्रोनिक्सका सामानहरू पनि त्यहाँ हामी राख्छौँ। त्यसरी गएर हामीले एउटा सामुदायिक प्रहरी हाम्रो वडा यो के भन्छ इलाका प्रहरी कार्यालय भण्डराले एउटा सामुदायिक उसको लागि प्रहरीको लागि पनि एउटा स्टलको माग्नुभएको छ, त्यो पनि रहनेछ।
हजुर।
स्वास्थ्य सम्बन्धित हाम्रो विभिन्न कार्यक्रमहरू हुन्छ। हामीले 4वटा 5वटा कार्यक्रमहरू गर्न खोजेका छौँ। जस्तै त्यहाँ दन्त शिविर हुन्छ, त्यहाँ हामी आँखा शिविर गर्दैछौँ, त्यहाँ हामी यो अहिले सुगरको टेस्ट गराउँदैछौँ, फ्री सुगर टेस्टको पनि हामी त्यहाँ व्यवस्था गरिरहेका छौँ।
हजुर। हजुर। हजुर।
र त्यसपछि गएर हाम्रो अर्को यो हेल्थ चेकअपहरू होइन पनि त्यो पनि शिविरभित्रै हामी गर्छौँ भने स्वास्थ्य सम्बन्धीमा ती कुराहरू पर्छ भने खेलकुदमा हामीले चाहिँ एउटा भलिबल खेलाउने हो कि अहिलेसम्म हामी ठ्याक्कै चुज चाहिँ गरिसकेका छैनौँ।
हजुर। त्यही शिविरमै पर्यो। हजुर। हजुर।
धेरैले भलिबल चाहिँ राम्रो हुन्छ भनिरहनु भएको छ, त्यहाँ एउटा भलिबल प्रतियोगिता पनि हामी राख्छौँ, थोरै 2-3 दिनको त्यसलाई त्यसमा राखेका छौँ।
हजुर। हजुर।
त्यसरी हामीले विभिन्न अब यो कृषि सम्बन्धी अब विज्ञहरूलाई बोलाएर गोष्ठीहरू गर्छौँ। अनि गएर अर्को हामीले वक्तित्व कला प्रतियोगिता राखेका छौँ।
हजुर।
जस्तै यहाँलाई म विषयवस्तु पनि भनिदिन्छु, कृषि पर्यटन उद्योग र व्यापार राप्ती नगरपालिकाको विकासको मूल आधार भनेर हामीले त्यो विषयवस्तु पनि दिइसकेका छौँ।
हजुर। हजुर।
त्यो माध्यमिक स्तरका विद्यार्थी भाइ बहिनीहरूले त्यहाँ चाहिँ गर्नुहुनेछ, त्यो प्रतिस्पर्धा त्यो हुनुहुन्छ।
पार्टिसिपेट हुन पाउने भयो।
र अर्को हामीले चित्रकला प्रदर्शन पनि राखेका छौँ कि विशेष गरी माध्यमिक तहका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले त्यो चित्रकला प्रदर्शनीमा अब प्रतिस्पर्धात्मक कार्यक्रममा राख्छौँ र उहाँहरूले बनाउनु भएको उत्कृष्ट चित्रहरू हामी त्यो प्रदर्शनीमा हाम्रो अरू हाम्रो त्यहाँका चाहिँ भाइहरू हुन्छ, त्यो पनि हाम्रो स्टल छ एउटा चित्रहरू प्रदर्शन गर्ने त्यो स्टलहरू पनि हुन्छ।
हजुर। हजुर। हजुर।
र पर्यटनको पनि हुने भइहाल्यो, कृषि हुने भयो, पर्यटन हुने भयो, चित्र हुने भयो, हस्पिटलको त्यहाँ हाम्रो हस्पिटलले पनि राख्दैछ, भण्डारा हस्पिटल जुन हाम्रो राप्ती नगरपालिकाभित्र रहेको एउटा स्टल लिएर चाहिँ विशेष गरी फर्स्ट एडका केही सातिना घटनाहरू घट्यो भने त्यो गर्ने कार्यक्रम छ।
हजुर। हजुर। हजुर।
अनि अर्को ब्लड डोनेसन कार्यक्रम पनि छ हाम्रो, त्योभित्र नै हामी ब्लड डोनेसन कार्यक्रमहरू पनि गर्दैछौँ।
हजुर। यो ब्लड डोनेसन अनि यो हेल्थ क्याम्प राख्दाखेरि दिनदिनै हुन्छ कि यसको निश्चित दिन तोक्नु भएको छ?
अनि यसको तोक्छौँ, हाम्रो एक दिन ब्लड डोनेसन कार्यक्रम हुन्छ, एक दिन यो डेन्टल सम्बन्धी हुन्छ र 2 दिन जति चाहिँ आँखा शिविरको हामी गर्छौँ होइन।
हजुर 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 हजुर
र एक दिन हामी एक दिन अथवा 2 दिन चाहिँ हामी यसको चाहिँ यो उसको पनि गर्छौँ, यो फ्री सुगर चेकको पनि हामी त्यो गराउने विचार गरेका छौँ।
हजुर हजुर
र त्यसको ठ्याक्कै डेट चाहिँ हामीले तय गरेका छौँ, तर गर्ने भन्ने निर्णय चाहिँ भइसकेको छ।
हजुर। जस्तै हामी विभिन्न मेला महोत्सवतिर जान्छौँ होइन, अवलोकन गर्दाखेरि त्यहाँ विभिन्न स्टलहरू खाली रहेका पनि देखेका छौँ होइन, हजुर पनि जानुभयो होला।
हजुर हजुर हजुर।
त्यो खाली हुने स्थिति छ कि छैन?
अब यस्तो छ, अहिले हामीले लगभग 50% जति रकम लिएर स्टल बुक गरेका छौँ होइन। जहाँसम्म लाग्छ त्यस्तो नहोला भन्ने हामीले पनि त्यो एकदमै त्यसमा चाहिँ सचेत छौँ, किनभने स्टलहरू खाली हुने बन्ने तर स्टल खाली हुने हुँदाखेरि त्यो अलि त्यसको शोभा पनि त्यसले घटाउने, महोत्सवको शोभा पनि घटाउने होइन।
हजुर हजुर घटाउँछ। हजुर
त्यसले गर्दा हामीले थोरै राखेका छौँ, अहिले 250वटा स्टलहरू राखेको कारणले गर्दाखेरि त्यो समस्या चाहिँ नहोला।
हजुर। राप्ती महोत्सव एउटा राप्तीको लागि एउटा सुनौलो अवसर पनि हुनसक्छ होइन।
हजुर हजुर
राप्ती महोत्सव लगभग 1 देखि 13 सम्म छ होइन, कसरी समेट्नु भएको छ?
हजुर। यस्तो छ, यो चाहिँ अब समेट्यो भने मतलब के भन्नु खोज्नु?
13वटा नगरपालिकालाई चाहिँ कसरी समेट्नु भएको छ महोत्सवमा?
ए हजुर, ए यस्तो छ, यसको चाहिँ के छ भने हाम्रो 13वटै नगर के अरे वडा कार्यालयहरूबाट प्रतिनिधित्व छ हाम्रो उद्योग वाणिज्य सङ्घमा, एउटा कुरो।
हजुर हजुर
अनि अर्को कुरो हामीले विशेष गरेर स्थानीय तहमा साना किसानहरू होइन, त्यसपछि गएर तपाईँको विभिन्न सहकारीहरू अनि सामुदायिक विद्यालय, संस्थागत विद्यालय अनि सामुदायिक वनहरू अनि त्यसपछि गएर स्वास्थ्य केन्द्रहरू, विशेष गरेर राप्ती नगरपालिकाभित्र सबै सङ्घ संस्थासँग बसेर हामीले एक चरण अन्तर्क्रिया सिद्धाएका छौँ र उहाँहरूलाई हामीले यो चाहिँ प्रचार प्रसार चाहिँ गरिदिनु होला र हामीसँग भएका कला संस्कृतिहरूको पनि त्यहाँ प्रस्तुति हुनाले त्यसको लागि पनि एउटा प्रचार प्रसार गरिदिनु होला भनेका छौँ।
हजुर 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 हजुर
र एउटा कुरो मैले तपाईँलाई भन्छु, त्यसको कला अर्को आकर्षण के छ भने हाम्रो त्यहाँ चाहिँ एउटा सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ होइन, राष्ट्रिय स्तरका कलाकारहरू र स्थानीय तहमा भएका जुन एकदम प्रतिभावान अहिले एक से एक निस्किरहेका कलाकारहरू हुन्छ होइन, किनभने उनीहरूको अन्तर्निहित प्रतिभा चाहिँ एउटा चाहिँ राख्ने ठाउँ नभएको त्यस्ता व्यक्तिहरूलाई नै हामीले अवसर दिन्छौँ।
हजुर एकदम। हजुर हजुर।
विशेष गरेर हामीले
जस्तै हामीले चाहिँ ब्यानर पम्पलेटमा चाहिँ राष्ट्रिय कलाकार मात्र देखेका छौँ, स्थानीयलाई चाहिँ किन समेट्नु भएन?
हो त्यो यस्तो भयो, के भयो भने हामीलाई पनि खासै त्यस्तो।
होइन, एउटा यो राप्तीको एउटा गरिमामय प्रस्तुतिमा त पहिलोचोटि पनि छ होइन, स्थानीयलाई पनि एउटा कुनै प्रोत्साहन हुन्थ्यो कि यो हजुरले अब ब्यानर पम्पलेटमा फोटो राखिदिए, प्रचार प्रसार गरिदिए, ल यस्तो छ है हाम्रो ठाउँमा पनि यस्तो छ, यस्तो व्यक्ति छ है भन्न पाओस् न हामीले पनि गर्वले त्यस्तो।
हजुर हजुर हो हजुर हो। अब यस्तो भयो, त्यो ठ्याक्कै हामीसँग कलाकार नआइसक्यो भने त्यो कलेक्सन गर्नु लागेका छौँ।
हजुर
सम्पर्कमा हाम्रा स्थानीय कलाकार भाइ बहिनीहरू पनि हामीसँग सम्पर्कमा आइरहनु भएको छ होइन।
हजुर हजुर
र हामी तपाईँले एकदम राम्रो सुझाव दिनुभएको छ, त्यसको लागि म रञ्जन भाइलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
हामी त्यो कलाकारहरू कलेक्सन भइसकेपछि पक्कै पनि एउटा हामी निकाल्छौँ, फेरि पनि अर्को निकाल्छौँ।
हजुर हजुर
निकालेर चाहिँ भाइले जुन उठाउनु भएको कुरालाई हामी चाहिँ पुरा गर्छौँ त्यो।
हजुर हजुर
तर हाम्रो उद्देश्य नै के छ भने पहिलो प्रायोरिटी भनेको चाहिँ स्थानीय कलाकारलाई दिने होइन, पहिलो प्रायोरिटी स्थानीय कलाकार दिने, त्यसपछि आएर तपाईँको चाहिँ अरू चाहिँ अनि त्यसै राष्ट्रिय स्तरका कलाकारहरू जुन अहिले एकदमै भाइरल भइरहेका हुनुभएको कलाकारहरू हुन्छ, जस्तो म अलिकति नामहरू पनि दिन्छु यहाँलाई, जस्तै बद्री पगेनी, चन्द्र शर्मा, अनि हाम्रो पशुपति शर्मा, प्रमोद खरेल, ज्योति मगर, प्रीति आले, रामजी खाँड, प्रकाश सपुत, कमल खत्री, दुर्गेश थापा, खुमन अधिकारी, मनोज गजुरेल अनि कमला घिमिरे बहिनी जुन सानी बहिनी अहिले एकदमै भाइरल भइरहनु भएको छ होइन, र यी लगायत अञ्जली अधिकारी, यहाँहरू यस्ता कलाकारहरूलाई चाहिँ हामीले निमन्त्रणा गरिसकेका छौँ र उहाँहरूले टाइम पनि दिइसक्नु भएको छ।
हजुर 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 हजुर
त्यसलाई हामीले टाइम पनि सबै मिलाइसकेका छौँ, यो गतिमा यी कलाकारहरू आउने भनेर चाहिँ बनाइ पनि सकेका छौँ।
हजुर
त्यसले गर्दाखेरि यो पनि एउटा आकर्षण हो, अर्को आकर्षण हो यो हाम्रो महोत्सवको भन्ने मलाई लाग्छ।
हजुर। जस्तै स्थानीय यहाँको कलाकारहरूलाई चाहिँ ठाउँ दिनु पर्दाखेरि चाहिँ कसरी गर्नुभएको छ? जस्तै कलाकारहरू पनि यहाँ थुप्रै छन् राप्ती नगरपालिकामा होइन, जस्तै यहाँ गायकहरू छन्, विभिन्न कला क्षेत्रमा लागेका मान्छेहरू छन्, त्यसलाई चाहिँ कसरी दिनु खोज्नु भएको छ?
हजुर हजुर हजुर। त्यसलाई हामीले अब यस्तो गर्नु खोजेका छौँ। अब जस्तै राष्ट्रिय स्तरका कलाकारहरूले पछि समय पाउनुहुन्छ होइन, स्थानीय कलाकारहरूलाई पहिला दिन्छौँ अथवा राष्ट्रिय स्तरको कलाकार सँगसँगै बिचबिचमा स्थानीय कलाकारहरूलाई पनि राखेर हामी दिन्छौँ।
हजुर हजुर।
जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु, जस्तै हाम्रो चेपाङ जातिहरू का भाइ बहिनीहरू पनि आउनुभएको छ।
हजुर। हजुर। हजुर।
हामीले पनि हाम्रो चेपाङ नृत्य, हाम्रो चेपाङ गीत त्यहाँ प्रस्तुत गर्न पाउनु पर्यो भनेर आउनुभएको थियो। हामीले उहाँहरूलाई welcome गरेका छौँ, आउनुहोस्, पहिलो प्राथमिकता तपाईँहरूलाई हुनेछ।
हजुर। हजुर।
तपाईँहरूसँग भएका कला संस्कृतिहरूलाई जगेर्ना गर्ने काम चाहिँ राप्ती नगरपालिका, राप्ती उद्योग वाणिज्य सङ्घको हो, त्यस कारण तपाईँहरूले पाउनुहुन्छ, आउनुहोस्, तपाईँहरूलाई welcome छ भनेका छौँ।
हजुर।
भने थारू जातिहरूको विभिन्न किसिमका झाम्टा नाचदेखि लिएर अन्य विभिन्न किसिमका नाचहरू छ, नृत्यहरू छ, उहाँहरूले पनि माग्नुभएको छ, उहाँहरूले समय माग्नुभएको छ, उहाँहरूलाई पनि दिन्छौँ।
हजुर। हजुर। हजुर।
त्यस्तै तमाङ सेलोका कुराहरू, तमाङ जातिहरू, गुरुङ जातिहरू, मगर जातिहरू होइन, उहाँहरूले त्यसरी हाम्रो भजन पनि छ।
हजुर।
हाम्रो राप्ती नगरपालिकाले अलिकति विशेष गरेर भजन पनि छ, भजनीय टोलीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि समय माग्नु भएको छ, हामी त्यो पनि त्यहाँ प्रस्तुत गर्छौँ।
हजुर। हजुर। हजुर।
किनभने हाम्रो त्यहाँको चाहिँ त्यो एउटा चाहिँ कला र संस्कृति हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसलाई पनि प्रस्तुत गर्न गइरहेका छौँ।
हजुर। त्यो प्रस्तुत गरिरहँदाखेरि चाहिँ कस्ता कलाकारहरूको चाहिँ विशेष आकर्षण रहनेछ त्यहाँ चाहिँ?
मतलब
आकर्षकको रूपमा चाहिँ कस्ता कलाकारलाई चाहिँ हेरिनेछ त्यहाँ?
अनि विशेष गरेर हामीले भने हाम्रो जुन स्थानीय तहमा भएका लोक संस्कृति होइन, र अनि विभिन्न जात जातिहरूको पहिचान गराउने खालका कला संस्कृतिहरूलाई चाहिँ हामी त्यहाँ प्रस्तुत गर्छौँ।
हजुर। हजुर। हजुर।
भने अर्को कुरा चाहिँ अब अन्य कलाकार भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन।
हजुर।
जस्तै मैले तपाईँलाई अर्को एउटा कुरा छुट्याएँ, हामीले त्यहाँ चाहिँ माध्यमिक स्तरकै एउटा नृत्य प्रतियोगिता नै गर्ने होइन, प्रतियोगिता नै गराउने त्यो पनि हाम्रो कार्यक्रम छ, त्यसको नै हामीले जिम्मा दिइसकेका छौँ।
हजुर। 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 महोत्सव भन्नाले एउटा उत्साह र आकर्षकको विषय पनि रहन्छ होइन।
हजुर हजुर।
उद्घाटनमा चाहिँ को आउँदै हुनुहुन्छ, प्रमुख अतिथि को हुनुहुन्छ?
अब आजको मितिसम्म चाहिँ हामीले निमन्त्रणा गरेको, हामीलाई वचन पनि दिनुभएको छ हाम्रो पूर्व प्रधानमन्त्री अथवा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउँदै हुनुहुन्छ होइन।
हजुर। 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 हजुर।
अब आजको मितिसम्म चाहिँ त्यो हामीले निर्णय गरेका हौँ र हामीले निमन्त्रणा पठाएका छौँ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ सायद उहाँ नै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर। राप्ती महोत्सव एउटा गरिमामय प्रस्तुति पनि छ होइन।
हजुर हजुर।
राप्ती नगरपालिकाले चाहिँ कसरी सहयोग गरेको छ अहिले यो महोत्सवलाई?
यो दुइटैकै संयुक्त आयोजना, राप्ती नगरपालिका राप्ती उद्योग वाणिज्य सङ्घको दुइटैको संयुक्त आयोजना हो।
हजुर। हजुर। हजुर।
हामी उहाँहरूसँग बसेर थुप्रै मिटिङहरू पनि गरेका छौँ, उहाँहरूसँग छलफल पनि गरेका छौँ र उहाँहरूको अब एउटा के भने हामीले अब मौसममा एकदमै लागेर काम गर्न सक्ने अवस्था हाम्रो छैन।
हजुर। हजुर। हजुर।
हाम्रो सपोर्ट तपाईँहरूलाई हुन्छ, हामीले दिने आवश्यक सल्लाह सुझाव हामी तपाईँहरूलाई दिन्छौँ।
हजुर। हजुर।
आवश्यक पर्दा हामीलाई बोलाउनुहोस्, बसेर सल्लाह सुझावहरू लिने दिने कुरा हुन्छ र विशेष गरेर राप्तीलाई चिनाउनुहोस् होइन भन्नुभएको छ र उहाँहरूले आर्थिक सहयोग पनि हामीलाई गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
र हामीले बेला बेलामा बोलाएर बसेर महोत्सवको बारेमा हामीले गरेका तयारीहरू होइन र अनि त्यस्तो कुनै हामीलाई चाहिँ अप्ठ्यारो भयो, समस्या पऱ्यो भने त्यो समस्या समाधानको खोजी गर्नको लागि पनि हामीले उहाँहरूसँग चाहिँ बसेर आवश्यक सल्लाह सुझावहरू लिएका छौँ।
हजुर।
र उहाँहरूको तर्फबाट राप्ती नगरपालिकाको जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू, अनि उहाँहरू महोत्सवमा चाहिँ अब लागेर चाहिँ धेरै काम गरिरहँदाखेरि त्यो जनप्रतिनिधिको हैसियतले जनताका कामहरू रोकिन सक्छ।
हजुर।
त्यस कारण उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँसँग आवश्यक सल्लाह सुझाव हामी लिन्छौँ होइन, तपाईँहरूले हामीलाई आवश्यक सल्लाह सुझाव पनि दिनु पर्यो। अनि यो राप्ती महोत्सवलाई चाहिँ एकदमै आकर्षण दिनको लागि, आकर्षक बनाउनको लागि चाहिँ के गर्नुपर्छ त्यो सल्लाह सुझाव पनि दिनु पर्यो भनेर हामीले उहाँहरूसँग चाहिँ सल्लाह मागेका छौँ र बेला बेला सँगै बसेर पनि सल्लाह मागेका छौँ।
हजुर। हजुर।
कतिपय हामीले अब यो सञ्चार माध्यमबाट पनि मागेका छौँ र उहाँहरू एकदमै अत्यन्तै पोजिटिभ हुन्छ, नहुने कुरा पनि आएन किनभने संयुक्त कार्यक्रम हाम्रो ब्यानरमै राप्ती नगरपालिका राप्ती उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजना हुन गइरहेको प्रथम राप्ती महोत्सव भनेर लेखेका छौँ।
हजुर।
त्यसमा उहाँहरू धेरै पोजिटिभ हुनुहुन्छ, सहयोग गरिरहनु भएको छ। हाम्रो मेयर साहेब, उपमेयर साहेब, अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यज्यूहरू अनि राप्ती नगरपालिकामा भएका सबै कर्मचारी साथीहरू सबैले चाहिँ हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ।
हजुर। अनि राजनीतिक दलहरूको चाहिँ कस्ता सुझावहरू आएका छन्?
होइन, एकदमै राम्रो छ, सबै उहाँहरू एकदम उत्साहित हुनुहुन्छ।
हजुर। हजुर।
यो प्रथम राप्ती महोत्सव हो, यसलाई हामी सबैले आफ्नो ठाउँमा बसेर चाहिँ सहयोग गर्नुपर्छ भन्ने उहाँहरूको पनि मान्यता भएको कारणले गर्दाखेरि एकदम पोजिटिभ सल्लाह सुझावहरू हामीलाई आइरहेको छ र हामीले कतिपय कुराहरू राजनीतिक रूपमा नै हल गर्नुपर्ने कुराहरू राजनीतिक व्यक्तिसँग बसेर पनि हामीले छलफल गरेका छौँ र उहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुभएको छ।
हजुर। हजुर। हजुर।
त्यसमा उहाँहरू अत्यन्तै पोजिटिभ हुनुहुन्छ यो बारेमा, किनभने हामी प्रथम राप्ती महोत्सव गर्दैछौँ कि धेरैले के भन्छ भने राप्ती भन्ने बित्तिकै पश्चिम सुर्खेतको राप्ती भन्ने बुझ्ने गरिन्छ।
हजुर। हजुर। हजुर।
तपाईँलाई अस्ति भर्खरै म काठमाडौँमा मैले पनि भने हाम्रो वरिष्ठ उपाध्यक्षज्यूलाई भेट्न जाँदाखेरि चितवनमा पनि राप्ती छ र राप्ती नगरपालिका छ र मैले त्यो त पश्चिमको राप्ती नगरपालिका भनेर सोचेको थिएँ भन्नुहुन्थ्यो उहाँले, होइन।
हजुर।
त्यस कारण यो सुर्खेतको राप्ती होइन, यो चाहिँ हाम्रो चितवनकै राप्ती नगरपालिका हो भनेर चिनाउनै पर्छ भन्ने कुरामा चाहिँ हाम्रो त्यहाँका स्थानीय व्यक्तिहरू, राजनीतिक दल, जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्था व्यक्तिहरू एकदमै लागि परेर यो महोत्सवको प्रचार प्रसार लाग्नु भएको छ।
महोत्सव गर्दाखेरि होइन यो महान चाडले पनि अब नजिक आइसकेका छन् होइन, प्रचार प्रसारमा पक्कै पनि केही कमी त पक्कै होला होइन, कस्ता रणनीति अपनाउनु भएको छ, के कस्तो माध्यमबाट चाहिँ प्रचार प्रसार गरिरहनु भएको छ अहिले तत्काल रूपमा चाहिँ?
हजुर हजुर हो हजुर। यस्तो छ, हाम्रो प्रचार प्रसार माध्यममा मैले भने धेरै छ।
हजुर।
जस्तै अब यहाँहरूले प्रचार गरिदिनु भयो, आज स्टुडियोसम्म बोलाएर होइन जुन बोल्ने अवसर दिनुभयो अनि हाम्रो महोत्सव बारेमा जानकारी राख्ने अवसर दिनुभयो, यो पनि हाम्रो एउटा माध्यम भयो, महत्त्वपूर्ण माध्यम भयो।
हजुर। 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 हजुर।
त्यस्तै हामीले विभिन्न चितवन जिल्ला विभिन्न रेडियोलाई, टेलिभिजनहरूलाई हामीले विज्ञापन दिएका छौँ, होइन।
हजुर।
त्यस्तै हाम्रो अब अहिले धेरै भाइरल यो युट्युबहरूमा पनि हामीले साथीहरूसँग, पत्रकारहरूसँग सम्पर्क गरेर युट्युब मार्फत पनि हाम्रो प्रचार प्रसार भइरहेको छ।
हजुर। हजुर।
र हाम्रो विभिन्न यो फेसबुक मार्फत दुईवटा गाडीहरू एक हप्तादेखि गाउँ गाउँमा डुलेर प्रचार प्रसार भइरहेको छ।
हजुर।
अनि गएर अन्य थुप्रै माध्यमहरू चाहिँ हामीले अपनाएका छौँ, ब्यानरहरू, पम्पलेटहरू।
हजुर।
जस्तै हामीले सामुदायिक विद्यालय, संस्थागत विद्यालयहरूमा अघि यहाँले पनि देखाउनु भयो त्यो पम्पलेट, होइन, त्यो चाहिँ विद्यार्थीको हात हातमा पुर्याएका छौँ।
हजुर।
अनि सूचना प्रवाह गरेका छौँ। सङ्घ संस्थाहरूलाई सूचना अन्तर्क्रिया गर्दा त्यो सूचना त्यहाँ त्यो माध्यमबाट सूचना गएको छ। त्यहाँ प्रचार प्रसारमा त कुनै कमी नै छैन।
हजुर।
अब हामी प्रचार प्रसार गर्ने भनेको चाहिँ अलिकति छिमेकी नगरपालिकाहरू जस्तै खैरेनी नगरपालिका, रत्न नगरपालिका, तपाईँको चाहिँ के अरे यो मनोहरीसम्म हामीले अलिक जोड दिनुपर्छ।
हजुर। हजुर।
अहिले यहाँले भन्नुभएको थियो चाडपर्व आएको छ, अब त्यति बेला अलिक कमी हुन्छ कि भन्ने, पक्कै पनि कमी होला। तर हामी आफ्नो ठाउँमा बसेर हामी अष्टमी नवमी दिनसम्म हामी गर्छौँ, एक दिन फुलपाती, दुई दिन हाम्रो चाहिँ अलिकति कम होला, नत्र अरू समय चाहिँ हामी यो प्रचार प्रसार माध्यमलाई तीव्र बनाउँछौँ।
हजुर।
र हामीले ठाउँ ठाउँमा यो जुन राजमार्गहरूमा के अरे स्वागत गेटहरू बनाएर त्यहाँ पनि हामीले प्रचार प्रसार कामलाई चाहिँ तीव्र बनाउँछौँ, होइन।
हजुर।
अनि नगर सजावट गर्छौँ महोत्सवको लागि, त्यसले पनि अर्को आकर्षण दिन्छ जस्तो मलाई लाग्छ।
हजुर। हजुर। जस्तै अब यो महोत्सवकै कुरा गर्दाखेरि टिकट दरको पनि कुरा गरौँ हामी होइन।
हजुर
अब त्यहाँ अब विभिन्न चेपाङ बस्तीहरू पनि छन्, त्यस्तै तल्लो वर्गका, जस्तै अब यो आर्थिक रूपमा पनि तल्लो वर्गका मान्छेहरू पनि छन् होइन।
हजुर हजुर
हेर्न मन लाग्दा लाग्दै पनि महोत्सवभित्र जान नसक्ने स्थिति पनि छन् होइन, टिकट काट्न नसक्ने स्थिति होइन।
हो हजुर।
त्यस्तालाई चाहिँ सहुलियत गर्नको लागि आकर्षित गर्नलाई के गर्नुभएको छ?
यो बारेमा मैले योभन्दा अघिल्लोचोटि यो रिलेसन एफएममा एउटा टेलिभिजनमा पनि हाम्रो एकजना पत्रकार गोपाल भाइले मलाई प्रश्न सोध्नु भएको थियो, किन राप्ती नगरपालिका 10, 11, 12, 13मा चेपाङ समुदायहरूको बसोबास छ, होइन, छन्, अनि आर्थिक रूपले अलिक पिछडिएको पनि हुनुहुन्छ उहाँहरू।
हजुर। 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 चेपाङ समुदायहरू धेरै छन् त्यहाँतिर, अब पराकोट भयो, तमिले, हजुर छन्।
त्यस कारण हामीले के भनेको छौँ भने यदि कसैलाई इच्छा लाग्यो, उहाँहरू चाहिँ माथि पहाडदेखि झर्नुभयो, महोत्सव हेर्नुभयो, पैसाकै कारणले गर्दाखेरि हेर्ने इच्छा भयो भने त्यो कारणले महोत्सव रोकिँदैन, त्यो कारणले उहाँ हेर्नबाट वञ्चित हुनुहुन्न, होइन।
हजुर। हजुर। हजुर।
हामी सकेसम्म उहाँहरूको हेरेर विद्यार्थी सहुलियत हुन्छ कि अथवा 50%मा हुन्छ कि अथवा 75% छुट दिएर हुन्छ कि, होइन, हामी त्यो महोत्सवमा चाहिँ उहाँहरूलाई दिन्छौँ, पैसै कारणले चाहिँ उहाँहरू रोकिनु पर्दैन।
हजुर। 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 हामी कार्यक्रमको अन्तिममा छौँ है। हामीलाई धेरै दर्शकहरूले हेर्नु भएको छ होइन, हामीलाई प्रत्यक्ष रूपमा हेर्नुहुने दर्शकहरूलाई कसरी आग्रह गर्नुहुन्छ महोत्सव अवलोकन गर्नको लागि?
हजुर, यस्तो छ। अब सर्वप्रथम चाहिँ म के भन्छु भने राप्ती नगरपालिका राप्ती उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा यही असोज 29 गतेदेखि कार्तिकको 9 गतेसम्म प्रथम राप्ती महोत्सव सुरु हुन गइरहेको छ।
हजुर।
यो एउटा हाम्रो एउटा पर्व पनि हो राप्ती नगरपालिकाको लागि।
हजुर।
त्यसकारण सबै राप्ती नगरपालिकाका नगरवासीहरू, खैरे नगरपालिका नगरवासीहरू, त्यसै गरी हाम्रो मनोहरी गाउँपालिकाका सम्पूर्ण नगरवासीहरू, त्यसै गरी हाम्रो महानगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई म के अनुरोध गर्छु भने कम्तीमा एउटा गाउँको दूरदराजमा भएको एउटा महोत्सव हामीले अहिले पहिलोचोटि चाहिँ एकदमै कोसिस गरिरहेका छौँ।
हजुर। हजुर
त्यसकारण हामी गाउँ गाउँबाट चाहिँ हामी चितवनको के अरे महोत्सव हेर्न आउँछौँ भने यहाँहरूले पनि कम्तीमा पनि म विशेष गरेर यो भरतपुर महानगरपालिकामा बसोबास गर्नुहुने आदरणीय सम्पूर्ण जनसमुदायहरूलाई, व्यक्ति महानुभावहरूलाई म के अनुरोध गर्छु भने रत्ननगरका सम्पूर्ण व्यक्तिहरूलाई, खैरेनीका सम्पूर्ण व्यक्तिहरूलाई यो एउटा गाउँमा हुन खोजेको एउटा महोत्सव हो र यो महोत्सवलाई सफल बनाउने तपाईँ हामी सबैको दायित्व हो। त्यसैले यहाँले पनि एकपटक प्लिज एकदम अवलोकन गरिदिनुहोस् र हाम्रो यो महोत्सवलाई एकदम भव्य र सभ्य रूपमा चाहिँ सफल गरिदिनुहोस्। यो हामी राप्ती नगरपालिका यहाँहरूको सधैँ ऋणी हुनेछौँ भन्ने चाहिँ म उहाँहरू सबैलाई यही अनुरोध गर्न चाहन्छु।
हजुर। हामी कुराकानीमा थियौँ। हजुरलाई भन्न मन लागेका कुराहरू, मैले सोध्न छुटाएका कुराहरू केही छन् भने हाम्रो दर्शकहरूलाई भनिदिन सक्नुहुनेछ।
हजुर हजुर, होइन, धेरै कुराहरू समेटिसकेको छ।
हजुर
मैले त राख्ने कुराहरू पनि सबै राखिसकेको छु र मैले अब अन्तिममा भन्नुपर्दा चाहिँ त्यही नै हो, आउनुहोस्, महोत्सव अवलोकन गर्नुहोस्, हामीलाई आवश्यक सल्लाह सुझावहरू दिनुहोस्, होइन, हामीले सुधार्नुपर्ने आगामी वर्षहरूमा सुधार्नुपर्ने कुराहरू के के छ त्यो पनि हामीलाई गराइदिनुहोस्, त्यो बारेमा पनि हामीलाई जानकारी गराइदिनुहोस्, होइन, र यिनै कुराहरू नै हुन्।
हजुर हजुर
र
हजुर। हामी कार्यक्रमको निर्धारित समय सकिसकेको छ। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा राप्ती नगरपालिका राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार कँडेलज्यूलाई विशेष आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म रञ्जन थपलिया पनि बिदा हुन्छु।
हजुर
हस्त नमस्कार।
हजुर, धन्यवाद। म एउटा कुरा यहाँलाई राखिहालेँ। राप्ती उद्योग वाणिज्य सङ्घ र राप्ती नगरपालिकाको म संयुक्त रूपमा अहिले भर्खरै आइरहेको विजयदशमी, दीपावली, छठ पर्व, होइन, नेपाल सम्बतको म यहाँहरू सबैलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै आज मलाई अभियान टेलिभिजनले बोलाएर जुन आफ्ना कुराहरू महोत्सवको बारेमा जुन कुरा राख्नलाई चाहिँ जुन अवसर दिनुभयो त्यसको लागि टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
र हाम्रो प्रस्तोता भाइ रञ्जन थपलिया भाइलाई पनि विशेष धन्यवाद र प्राविधिकमा रहनुहुने हाम्रो प्राविधिकज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर। हस्त हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार कँडेलज्यूलाई विशेष धन्यवाद दिँदै यही असोज 29 गतेदेखि कार्तिक 9 गतेसम्म राप्ती महोत्सव लाग्दैछ। हजुरहरू पनि सपरिवार अवलोकन गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक रञ्जन थपलिया पनि बिदा हुन्छु। हस्त नमस्कार।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा।